प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समिति सदस्य दिनेश थिङले आज राति केही केटाहरू लिएर अध्यक्ष बिमल गुरुङको मूल प्रेवेश द्वार भत्काउने प्रयास गरेको खबर प्रकाशनमा आएको छ। यस्तो खबर पाएपछि तकभर समष्टि युवा मोर्चाले यस घटनाको निन्दा गर्दै पुलिस प्रशासनले झट्टै कानुनी कारवाही गर्नुपर्ने माग गरेको छ। दिनेश थिङसँगै घटनामा संलग्न रहेका अन्य युवाहरू विरुद्ध सदर थानामा प्राथमिकी दर्ता गरिसकेको छ। चाँडै यसबारे कानुनी कारवाही गर्नुपर्ने माग राख्दै तकभर समष्टि युवा मोर्चा।
र नमस्कार। र विशेष आज तपाईँहरूको यो प्रेस मार्फत हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति साथै केन्द्रीय समिति युवा मोर्चा के जानकारी दिनु चाहेको भने हिजो इलेक्सनको दिन सबै शान्तिपूर्व लोकतन्त्र गणतन्त्र फेरि फर्केको एउटा जुन आभास भएको बेला हिजो पातलेबासमा हाम्रो अध्यक्षको वासस्थानमा दिनेश सिंह ज्यू, हाम्रो भूषण तामाङ र अन्य केटाहरू आएर जुन हिसाबको हतियार लिएर आएर जुन हिसाबको गेटमा उहाँले तोडफोड गर्ने काम गर्नुभयो र यो विषय लिएर हामीले सदर थानामा पनि हामीले एफआईआर लन्च गरेका छौँ। र विशेष कुरो के भन्नु छैन, तर पहाडमा शान्ति फर्केको बेला हामी समस्त युवा मोर्चा यही चाहन्छौँ कि आज प्रशासनले यस विषयमा एउटा निगरानी राखेर आउँदो दिनको पनि यस्तो चुनावहरू आउँछ जान्छ र धेरैवटा अझै पनि चुनावहरू हुने एउटा जुन हामीले देखिरहेछौँ र यस्तो चुनावको अवधि यस्तो प्रकारको अशान्ति गरेर पहाडमा जुन अशान्ति फैलाउने काम गरेको छ, यसमा एउटा कडाभन्दा कडा एउटा निगरानी प्रशासनकोबाट भइदियोस् भन्ने हामी अपिल पनि एसपी मार्फत हामी गर्न चाहन्छौँ।
दिनेश थिङ अरू कतिजनाको एगेन्स्टमा तपाईँहरूले एफआइआर गर्नुभएको छ?
चारजनाको नाममा चाहिँ हामीले एफआईआर यो बिहान आज 2 बजीको कुरो।
माने कति बेलातिरको घटना हो यो चाहिँ?
के के भएको थियो घटनामा चाहिँ?
हजुर, बिहान।
तिनीहरू घटनामा चाहिँ के भएको थियो?
घटना के भएको थियो?
विशेष उहाँहरू एउटा हुल्ने एउटा जमात नै आएर आज हाम्रो प्रेसिडेन्टको गेटमा आएर तोडफोड गर्ने काम र यदि त्यो गेट तोडफोड गरेर यदि भित्र गइदिएको भए त्यहाँ हाम्रो प्रेसिडेन्टको मिसेस पनि हुनुहुन्छ र एउटा घरमा एउटा स्त्री बसेको बेलामा त्यस्तो प्रकारको तोडफोड गरेर अब के मनसा के नियत हो त्यो त हामी बुझ्न सकेका छैनौँ।
अच्छा।
तर यस्तो अशान्ति या यस्तो खालको प्रयासहरू आउँदो दिनमा उहाँहरूको तर्फबाट नहोस् भन्ने हामी अपिल पनि गर्न चाहन्छौँ।
र आज हामी एउटा अब सानो कुरो लिएर आएका छौँ। सानो कुरो भन्दा पनि यो एउटा दुःखको घटना भएको छ, किनभने अहिले जिटिए चुनाव सम्पन्न हिजो भयो है, र बेलुकी सबै क्लोजिङहरू पनि भयो र तकभर भ्यालीमा एउटा शान्तिको माहौल सृजना भएको छ है, र बहुत दुःख लागेको छ। किनभनेदेखिलाई जब अध्यक्ष महोदय बिमल गुरुङ आउनुभयो, पहाडमा धेरै शान्ति छाएको छ है, मान्छेले आफ्नो खुसीले आफ्नो स्वतन्त्र हिसाबमा मत पनि गर्यो है, सबै जसले मत गर्यो है, हिजो जसले एकदम शान्तिपूर्ण मत खसालेकोमा उहाँहरूलाई हामी केन्द्रीय समितिको तर्फबाट धन्यवाद पनि टक्राउन चाहन्छौँ है। र विशेष कुरा के हो भनेदेखिलाई हिजो एउटा दुःखलाग्दो घटना के भयो भने बिहानी पख 2 बजी राति अब अध्यक्ष महोदय श्री बिमल गुरुङज्यूको घरमा जहाँ चाहिँ गेट लगाएको छ है, त्यहाँनिर आएर निकै तोडफोड गरेर मुखहरू पनि छाडेर है, अभद्र शब्दहरू प्रयोग गरेर है, अनि त्यो गेटमा चाहिँ अब त्यो घुसीले हिर्काउँदा त्यो गेट काटिँदैन, किनभने फलामको गेट हो है, त्यहाँनिर हतियारहरू प्रयोग गरिएको छ है, तालाहरू फोड्ने काम गरेको छ। तर त्यहाँभित्र त अध्यक्ष महोदयको श्रीमती आशा गुरुङ मात्रै हुनुहुन्छ, उहाँ एक्लो त्यहाँनिर बस्नुहुन्छ है, र एउटा औरत मात्रै भएको घरमा है त्यसरी रातिउँदो त्यसरी केटाहरू गएर है त्यो हतियारहरू बोकेर त्यसरी प्रवेश गर्नु खोज्दा सपोज त्यो गेट तोडेर त्यो भित्र पसेको भए सायद आज एउटा तकभर भ्यालीमा एउटा नराम्रो घटनाको वातावरण सिर्जना भइरहेको हुन्थ्यो है, एउटा दुःखलाग्दो घटना हुन्थ्यो होला जस्तो हामीलाई लाग्छ। किनभने एउटा निहत्था औरतमाथि यसरी बाहिरबाट कराएर गेटमा हतियार प्रयोग गरेर गेट तोड्ने कोसिस गर्दा तपाईँहरूले एउटा सोच्नुहोस्, यो गेट तोडेको भए भोलिको दिनमा के घटना हुन्थ्यो होला। र यस्तो घटनादेखि चाहिँ हामी वाक्क दिक्क भइसकेका छौँ है। पहाडमा शान्ति आउनुपर्छ, राजनीति आउँछ जान्छ, राजनीति आफ्नो जग्गामा छ होइन, भारत एउटा बृहत गणतान्त्रिक देश हो। यहाँ सबले आफ्नो खुल्ला रूपमा आफ्नो मत खसाल्न सक्छ, आफ्नो अधिकार दिलाउन सक्छ, पार्टी आफूले जुन चाहिँ चाहे त्यो गर्नु सक्छ। हामीले त्यो पार्टी गर, यो पार्टी गर्नुपर्छ भन्ने हाम्रो मनसाय होइन। आफ्नो विचारमा जुन चाहिँ पार्टी ठिक लाग्छ त्यो गरेर हाम्रो भन्नु केही पनि छैन। तर गाउँघरमा बसेपछि एउटा मानवता भन्ने कुरा पनि हुन्छ, किनभने पार्टी पछाडि पनि एउटा मानवता चाहिँ जिउँदो हुन्छ, जहाँ चाहिँ हामीले हरेक समाजको मान्छे, हरेक व्यक्ति, हरेकसँग एउटा सम्बन्ध, सुमधुर सम्बन्ध राख्नु नै पर्छ अनि त्यो यथावत नै राख्नुपर्छ भन्ने हाम्रो सन्देश पनि छ। तर आजको दिनमा यसरी यो एउटा नभएको विषयहरू लिएर एउटा अशान्ति सिर्जना गरेर आफ्नै दाजुभाइमा यो के गर्नु खोजेको, आफ्नै दाजुभाइ फेरि काटामाट गर्नु खोजेर फेरि यो खालको सृष्टि यो दार्जिलिङमा यस्तो खालको खुनी खेलहरू अब नहोस् भन्ने हाम्रो विचार छ, हाम्रो मनसाय छ। किनभनेदेखिलाई अब जनता सचेत भइसकेको छ, जनताले बुझ्छ को सही छ र को बेठिक छ र को ठिक छ भन्ने कुरा यो समाज जनताको माझमा स्पष्ट रूपमा आइसकेको छ। र यो चाहिँ हामी घोर भर्सना गर्छौँ अनि पुलिस प्रशासनलाई पनि, हाम्रो एसपी साहबलाई पनि हामी यही कुरा गर्न चाहन्छौँ कि प्रशासन अलिक कडा हुनुपर्छ। किनभने प्रशासन जुन चाहिँ क्षेत्रमा दरिलो छ भने त्यो क्षेत्र अटोमेटिक त्यो एकदम पिस भएर जान्छ, शान्ति भएर जान्छ र प्रशासनले चाहिँ यसमा सठिक कदम उठाउनुपर्छ। हाम्रोबाट गर्ने सहयोग हामी प्रशासनलाई पुऱ्याएकै हुन्छौँ, किनभने हामी कानुनको खिलाफ जाँदैनौँ, हामीले कानुनलाई विश्वास गरेको छौँ, आस्था राखेको छौँ, भरोसा गरेको छौँ। अनि मलाई यो विश्वास छ एसपी साहबले पनि यसमा छानबिन राम्रोसँगले गरेर दोषीहरूलाई चाँडोभन्दा चाँडो सजाय दिनुपर्छ र सेन्ट्रल कमिटी हामी यो घटनाको घोर विरोध गर्छौँ र भोलिको दिनमा यस्तो अप्रिय घटनाहरू नघटोस् र भोलिको दिनमा फेरि यहाँको शान्ति र श्रृङ्खला भङ्ग भएर नजाओस्, यही नै म जनतालाई पनि अपिल गर्छु। तपाईँहरूले संयम राख्नुहोस् होइन, यो पहाडलाई शान्ति बनाउनुको लागि सबै हातेमालो गरौँ। पार्टी त आउँछ जान्छ मैले अघि भनिहालेँ, तर एउटा मानवता चाहिँ यहाँनिर बाँचेको हुनुपर्छ।
तपाईँहरूले नि भन्नुभयो नि अघि के अरे दिनेश थिङहरू, त्यो भूषण तामाङहरूको एगेन्स्टमा तपाईँहरूले एफआइआर गर्नुभएको छ भने उनीहरूलाई चाहिँ के सिसिटिभीमा देखेको या त कस्तो प्रकारले उहाँहरूलाई देख्यो कि त कस्तो प्रकारले?
होइन, हिजो त अब हेर्नुहोस् है, तपाईँको विशेष गरी के थियो भने रातभरि नै पातलेबाँस गाउँवासीहरू कोही पनि सुत्नु पाएको छैन, सबले देखेकै चिजहरू हो।
अच्छा, हो, यो गाउँले नै देखेको छ।
लगभग लगभग दुई गाडी भनेपछि लगभग 15जना पक्रिनुहोस् न, 15-20 जनाको हुल नै आएर त्यहाँ अब रातभरि नै त्यहाँ ताण्डव मचाएको छन् हो। त्यो कम्प्लेन बिहान पनि आएको छन् होइन। मेन चाहिँ अब हामीले त्यही भनेको हो, जस्तै अब हेर्नुहोस् है, त्यो घरभित्र अब खालि अब आशा भाउजू मात्रै हुनुहुन्थ्यो होइन।
अच्छा, ए दाजु थिएन।
त्यो गेट चाहिँ सपोज तोडेको भए चाहिँ हेर्नुहोस्, उहाँले अघि जुन कुरा गर्नुभयो होइन, त्यो हुनसक्थ्यो होइन। र त्यो गेटले चाहिँ हिजो बाँचेको छ, तर गेटमा यति डरलाग्दो चोट छ, त्यो पनि त्यो धारिलो हतियारको चोटहरू लागेको छ क्या त्यहाँ, किनभने त्यो दुलो होइन क्या, चटचट काटेको छ त्यहाँभित्र। म तपाईँको भिडियोहरू पनि छ हाम्रो त्यहाँ, तपाईँलाई म त्यो पनि दिन्छु हामीले।
विशेष चाहिँ अब त्यो अघि तपाईँले सिसी फुटेजको कुरा गर्नुभयो नि, अब सिसी फुटेज चाहिँ अब गाउँको अब मान्छे रातभरि सुतेकै छैन। गाउँको त्यहाँनिर अब धेरैजना दिदीबहिनीहरू आएर है त्यो घटनाको छानबिन पनि गरे है, उहाँहरूलाई सबैलाई धेरै थोरलाई नै थाहा छ, किनभने रातभरि नै त्यहाँनिर एकदमै अशान्तिको माहौल नै बिहानसम्म पनि अब त्यो सृजना भइरहेको थियो।
तपाईँलाई किन अचानक लाग्छ कि अहिले यस्तो काण्ड गर्यो तिनीहरूले भनेर अहिलेसम्म?
त्यो चाहिँ अब त्यही हामी चाहिँ त्यो त्यही हामीले चाहिँ थाहा लगाउनु पनि सकेको छैन। त्यो चाहिँ कृपया गरेर अब हाम्रो चाहिँ अब एउटै कुरा छ, अब पुलिस प्रशासनमाथि हाम्रो पूर्ण भरोसा पनि छ होइन। उहाँले छानबिन सही तरिकाले गरेर यो किन हुँदैछ र कसरी हुँदैछ त्यो चाहिँ अब उहाँले उजागर गर्नै पर्छ।